तपाईँ चाहिँ बुझ्नुपर्छ। जस्तो कि मेरो एउटा मैले बोल्दै गरेको एउटा शब्द मात्रै काटेर कसैले लाउँछन् भनेदेखि त्यो काटेर लगाएको भनेर बुझ्दा बुझ्दा अनि युट्युबरले फटाएको भनेर कसरी भन्नु? आफै पनि तपाईँको बुझ्ने मान्छे होइन र। तपाईँ चाहिँ एउटा 3 लाख जनताको तपाईँ चाहिँ एउटा लिडरसिप भइसकेपछि तपाईँको उपमेयर र मेयरज्यूले चाहिँ, मेयरज्यू र उपमेयरज्यूले चाहिँ बुझ्नु पर्दैन र हामीलाई फुटाउँदैछ, हामी मिल्नुपर्छ भन्ने उहाँहरूमा एउटा के अरे ज्ञान छैन र
ग्रेभी बन्दैछ। फिस यता रोस्ट भइसकेको छ। म यता ग्रेभीको मसला पकाउँदैछु।
फिस ग्रेभीको मसला।
उता अचार बन्दैछ।
यता यो चाहिँ अचार।
भन्ला सकिँदैन कि। अब हिजोसम्म चाहिँ तपाईँ चाहिँ ढुङ्गा नबोक्ने, आज गएर चाहिँ 84 आउनु लाग्यो, त्यहाँदेखि उसको समर्थक र जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा भ्रम छर्दैछ भनेर भनि नै हाल्छ। त्योभन्दा बरु नगरी बस्नुहोस्, आउनुहुन्छ होइन, त्यो नै ठुलो कुरो। अध्यक्ष
दाल नथाप्नु, दाल नथाप्नु, मान्नु न बहिनीले भनेको।
दाता आफै नै लागेर श्रमदाताहरूको हो भनेर
खाना सुरु भइसकेको छ।
तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
श्रमदाताहरू यसरी पालै पालो पालै पालो खाना खाने लाइनमा हुनुहुन्छ।
म त भाउजूलाई नदिने नदिने नदिने
ल हस् हस् ल
व्यक्तिको चाहिँ
श्रमदाताहरू।
ए सिमेन्ट कि पानी प्रुफ हो यो?
हजुर, सिमेन्ट, यो सिमेन्ट प्रुफ हो।
Water proof, water proof.
पानीसँग त हामी डराउँदैनौँ।
घाम पानीबाट डराइँदैन।
बेलुका तपाईँ चाहिँ घर पुगेपछि यो प्लास्टर भइसक्दो रहेछ कि, अनि तपाईँको बालुवा र सिमेन्ट फाल्नु 1 घन्टै लाग्छ टाउकोमा। अनि त्यो भएकोले गर्दा पहिला आज चाहिँ प्लास्टर लगाइदिएँ कि।
आज चाहिँ यो सिमेन्ट प्रुफ
ए भनेपछि यो सिमेन्ट प्रुफ हो,
यो सिमेन्ट प्रुफ र बालुवा प्रुफ,
भने यो
बालुवा प्रुफ, वाटर प्रुफ चाहिँ होइन यो, वाटर र एयर चाहिँ होइन।
बालुवा पनि भित्र पसेपछि तपाईँको यो पानीसँग त हामी हजुर के अरे हावा पानी तपाईँ चाहिँ भिर परासँग त हामी त डराउनु डराउनु छेक्दैन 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 हामी।
त्यो घाम पानीले छेक्दैन भने जस्तो यो सिमेन्टलाई चाहिँ छेकेन, बालुवा र सिमेन्टलाई
यो सिमेन्टलाई चाहिँ छेक्छ। हजुर यो हेर्नु न, यो सबै यो के प्लास्टर भएर जाँदैन रहेछ, यता यो पछाडि यो जाँदै छैन।
सबै।
गएको छैन है।
अनि त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो चाहिँ सिमेन्ट प्रुफ बालुवा प्रुफ हो तपाईँको।
Thank you so much, धेरै धेरै धन्यवाद। तपाईँ खाना खान
हस् हस्
हस्
उताएर आउनु भएको छ,
हजुर, कामै यस्तो प्रचार गर्ने काम गर्ने, प्रचार गर्ने काम गर्ने।
काम गर्ने
हजुरहरू नभएदेखि प्रचारै हुँदैन थियो होइन, गधाले पनि गर्छ नि।
कामै मात्र त गदाले पनि गर्छ अरे क्या।
यो धरानमा मात्रै तपाईँ चाहिँ यो श्रमदान हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन। देशव्यापी तपाईँ चाहिँ 753वटा के अरे नगरमा हुनुपर्छ भनेर चाहिँ हजुरहरू जस्तो राज्यको चौथो अङ्ग अथवा हामी जस्तोले चाहिँ तपाईँको चाहिँ एडभर्टाइज प्रचार गरिराखेको छौँ होइन।
देशैभरि।
त्यो भएकोले गर्दाखेरि 753वटै के अरे नगरमा चाहिँ यसरी काम हुनुपर्छ, देश विकास हुनुपर्छ। अरूलाई धेरै नभनिराखौँ होला होइन, किन भनिराख्नु, आफै बुझिहाल्छ नभए त।
तर आज एउटा शब्द चाहिँ जस्तो वडाध्यक्षज्यू विवेक राईको राम्रो उपस्थिति पनि देखियो।
हजुर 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 हजुर
उहाँले पहिला त गाली पाउनु भएको थियो, अहिले ताली पाइराख्नु भएको छ होइन।
एकदमै होइन
यसलाई चाहिँ तपाईँले ठ्याक्कै दुई चार शब्दमा भन्नु पऱ्यो भने कसरी?
होइन, मैले योभन्दा अगाडि पनि मैले भनिराखेको छु होइन, मान्छेबाट त्रुटि हुन्छ। हिजोको दिन भगवान्देखि त त्रुटि भएको हो होइन, भगवान्देखि पनि गल्ती भएको थियो नि त हिजोको दिनमा होइन। भनेपछि भगवान्ले त गल्ती गर्नुहुन्थ्यो भनेदेखि तपाईँ चाहिँ मान्छेबाट त गल्ती भइहाल्छ नि काम गर्दाखेरि। उहाँबाट हिजोको दिनमा केही मिसअन्डरस्ट्यान्डिङ भएर उहाँको तपाईँ चाहिँ एउटा गल्ती भुल भएको थियो, तर आज आएर उहाँ संयमता भएर आएर चाहिँ आफ्नो गल्तीलाई स्वीकारेर चाहिँ उहाँ तपाईँ चाहिँ एकदमै मान्यता भएर चाहिँ तपाईँ चाहिँ जनताको अगाडि काम गर्दै गर्नुभएको छ भनेदेखि मान्छे के अरे मतलब एउटा सुध्रेर आउनु भनेको धेरै राम्रो। अनि बिग्रिनु त केही बिग्रेको थिएन, तर पनि तपाईँ चाहिँ काहीँ मिसअन्डरस्ट्यान्डिङ भएको थियो उहाँहरू जनप्रतिनिधिहरूमा। तर मेरो चाहिँ तपाईँ चाहिँ अलिकति त्रुटि रहेछ है भनेर तपाईँ चाहिँ उहाँ संयमता अपनाएर तपाईँ चाहिँ आफ्नो गल्तीलाई स्वीकारेर चाहिँ तपाईँ चाहिँ आफ्नो भुललाई चाहिँ स्वीकारेर तपाईँ चाहिँ आज जनताको अगाडि राम्रो भन्नु नै के अरे एकदम मान्यता हो नि होइन।
महान त
एउटा शब्द होइन, उहाँले विगतमा भन्नुभएको थियो, यही कुरा सुन्नुभयो भने त फेरि उहाँलाई नमिठो पनि लाग्ला होइन। श्रमदाताको नाममा सरकारी गाडीहरू प्रयोग गर्ने, मेरो वडामा आयो भने म रोकिदिन्छु पनि भन्नुभएको थियो होइन होइन जस्तो त्यो पनि भन्नुभएको थियो।
होइन त्यस तपाईँको चाहिँ यस्तो हो हजुर
अनि श्रमदाताहरू चाहिँ हा हा who मात्रै गर्छन् होइन भन्ने खालको उहाँहरू पदमा आइसकेपछि सायद उहाँले बुझ्नुभयो कि
काम गर्दैनन् भन्ने होइन।
होइन त्यस यस्तो कि मैले सबैलाई तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङज्यूको अभियान अथवा उहाँको तपाईँ चाहिँ एउटा भिजनलाई चाहिँ तपाईँ चाहिँ नबुझ्ने मान्छेहरू चाहिँ किनभने देखेको छैन कि, उनलाई देखेकै छैन, तपाईँको त्यो ठाउँमा बुझेको छैन।
जस्तो लाग्यो।
तपाईँको चाहिँ सोफामा बसेर सामाजिक सञ्जालमा हेरेर थाहा हुन्छ त हुँदैन नि। आज तपाईँ चाहिँ हाम्रो विवेक भाइले तपाईँ चाहिँ 10 वडा अध्यक्षज्यूले तपाईँ चाहिँ ग्राउन्डमा हेर्दा चाहिँ श्रमदाताले चाहिँ कसरी दुःख गर्नुहुँदो रहेछ, कसरी काम गर्दछ र तपाईँ चाहिँ एउटा सरकारी गाडीहरू चाहिँ कसरी के अरे प्रयोग भइरहेको छ भन्ने कुरो उहाँले बुझ्नुभयो नि त होइन। बुझिसकेपछि तपाईँ चाहिँ उहाँले तपाईँ चाहिँ त्यो आफ्नो पहिलाको दिनहरूलाई चाहिँ तपाईँ चाहिँ भुलेर पछाडि नफर्किकन अगाडि हेर्नु नै एउटा महानता हो। एकदम खुसी लागेको छ उहाँलाई। तपाईँ चाहिँ जे होस् हाम्रो 10को वडा अध्यक्ष भाइलाई जे होस् भनौँ, मेरो त भाइ पर्नुहुन्छ, तर उहाँको एउटा पदै हिसाबले मभन्दा ठुलो हो, सियर छ उहाँको होइन। त्यो भएकोले गर्दा उहाँ सुध्रेर अथवा उहाँले तपाईँ चाहिँ अहिले हामीसँग सहकार्य गर्नु नै सबैभन्दा ठुलो कुरो। अब एकछिन नै जानुपर्छ, भोलि टुट्नुहुन्न, भोलि चाहिँ फेरि हाम्रो कोही कोही मान्छे जस्तो टुट्यो भने चाहिँ फेरि तपाईँ त्योभन्दा घिनलाग्दो केही पनि हुँदैन। उहाँ अब तपाईँ चाहिँ कुनै बिचमा तपाईँ चाहिँ विचलित हुनु हुँदैन। कामलाई तपाईँ चाहिँ माथि राखेर, पार्टी र तपाईँको जाति धर्म भन्नेको तपाईँ तल राखेर कामलाई माथि राखेर उहाँ बढ्नुपर्छ। 84मा तपाईँ चाहिँ फेरि पनि उहाँ आफ्नै पार्टी लिएर वडाध्यक्षदेखि नै उठ्नु भनेदेखि उहाँलाई हामीले भोट दिनुपर्छ भनेर हामी आफ्नो आफन्त तपाईँ हामी पनि दिन्छौँ कि, किनभने राम्रो काम गर्नुभएको छ भनेदेखि पार्टी हामी के अरे हेर्दैनौँ कि, मान्छे हेर्ने हो कि, व्यक्ति हेर्ने हो कि,
वडा अध्यक्ष
विकास गर्नु पर्यो।
राम्रो काम विकास गर्नु पऱ्यो। विकासमा अहिले जुटिराख्नुपर्छ, राम्रो कुरो। उहाँलाई फेरि 84मा जिताउनुपर्छ अथवा माथि पुग्नुभयो भने पनि तपाईँ चाहिँ भनौँ न प्रदेश लेभल केन्द्र लेभल पुग्नु भनेदेखि हामी भोट दिन्छौँ उहाँलाई के भनौँ, उहाँको लेभल कुनमा जानुहुन्छ हामी भोट दिन्छौँ। राम्रो काम चाहिँ गर्नु पऱ्यो। फेरि बिचमा चाहिँ टुट्नु चाहिँ भएन, बिचमा टुट्यो भने त्योभन्दा नराम्रो चाहिँ केही पनि हुँदैन फेरि। त्यही हो मेरो चाहिँ भनाइ।
अनि एउटा कुरा छ कि ज्ञान दाइ, जस्तो उहाँले अघि के भन्नुभयो भने जसरी अहिले उपमेयर र मेयर बिचको केही त्यस्तो कुराहरू मिसअन्डरस्ट्यान्डिङको कुराहरू भइरहेछ, तर उहाँले चाहिँ के भन्नुभएको छ भने हामी मेयर उपमेयर बिचमा फुटाउने भनेको युट्युबरहरू भनेर कुरा भन्नुभएको छ खुलेर उहाँले होइन।
त्यो होइन, त्यो पनि तपाईँ चाहिँ बुझ्नुपर्छ।
खासमा
जस्तो कि मेरो एउटा मैले बोल्दै गरेको एउटा शब्द मात्रै काटेर कसैले लाउँछन् भनेदेखि त्यो काटेर लगाएको भनेर बुझ्दा बुझ्दा नि युट्युबरले फटाएको भनेर कसरी भन्नु, आफै पनि तपाईँको बुझ्ने मान्छे होइन। र तपाईँ चाहिँ एउटा 3 लाख जनताको तपाईँ चाहिँ एउटा लिडरसिप भइसकेपछि तपाईँको उपमेयर र मेयरज्यूले चाहिँ, मेयरज्यू र उपमेयरज्यूले चाहिँ बुझ्नु पर्दैन र हामीलाई फुटाउँदैछ हामी मिल्नुपर्छ भन्ने उहाँहरूमा एउटा के अरे ज्ञान छैन र त्यो तपाईँ चाहिँ कसैले फुटायो होइन, होइन उहाँहरू नै अब तपाईँ चाहिँ बुझ्ने मान्छे, तपाईँको एउटा भनौँ न 3 लाख जनताले जिताएर त्यहाँ त्यो ठाउँमा पुर्याएको छ र 3 लाख जनतालाई कमान गर्नु भनेको तपाईँ चाहिँ त्यो not a joke के, तर उहाँहरू नै बुझ्नुपर्ने त्यो युट्युबरले फुटायो भने। तर युट्युबर पनि भनौँ न र पत्रकारहरू पनि तपाईँहरू धेरै चाहिँ अब तपाईँ चाहिँ सङ्लो एउटा मनले तपाईँ चाहिँ एउटा जो छ त्यो सत्यता लाउनु भएको छ। तर बिचबिचमा तपाईँ चाहिँ त्यो फुटाउने साथीहरू चाहिँ तपाईँ चाहिँ त्यो खालको अधर्म चाहिँ नगर्नु कि, असत्य चाहिँ नगर्नु कि, किनभने तपाईँहरूको पनि बच्चा होला, तपाईँहरूको बालबच्चा तपाईँको चाहिँ भनौँ न, तपाईँहरूलाई म भन्नु खोजेँ होइन, सबैलाई भन्नु खोजेँ, जसले तपाईँ चाहिँ त्यो युट्युबमा गलत मेसेजहरू गरिराख्नु भएको छ नि, उहाँहरूले तपाईँ चाहिँ घरमा त्यही केही आयले चाहिँ तपाईँ चाहिँ आफ्नो बच्चालाई पालिराख्नु भएको होला नि त। तर त्यो के अरे धर्म नछाड्नु होला कि। कतिले चाहिँ तपाईँ चाहिँ अब हर्क साम्पाङले चाहिँ राम्रो काम गरेको छैन पनि भनिराख्नु भएको छ। ग्राउन्डमा आउनु न, सहरमा हिजो तपाईँ जङ्गल र तपाईँ चाहिँ खोलामा के अरे घुमिरहेछन् भनेर भन्नुहुन्थ्यो हामीलाई। आज तपाईँको हामी सहरमा छौँ, खोइ त सहरमा पनि आउनुहुन्न त उहाँले, कहिले पनि तपाईँ चाहिँ राम्रो कुरो लाउनु भएको छ, नराम्रो कुरो चाहिँ तपाईँ चाहिँ प्रचार गरिराख्नु छ। राम्रो कुरोलाई चाहिँ किन नगर्नु भएको? राम्रो कुरो लाउँदा चाहिँ के तपाईँहरूको धर्म जान्छ कि तपाईँहरूको चाहिँ बालबच्चालाई सराप लाग्छ होइन? त्यो भन्न चाहन्छु म। त्यो भएकोले गर्दा युट्युबरले तपाईँ चाहिँ भत्कायो भने, तर भत्काउनेले भत्काइ पनि राख्छ, त्यसो चाहिँ नगर्नु होला भन्छु म। र जुन कुरो तपाईँ चाहिँ उपमेयरज्यू र वडाध्यक्षज्यूहरूलाई तपाईँ चाहिँ नराम्रो खालको एउटा तपाईँ चाहिँ रिप लेख्ने काम चाहिँ नगर्नु।
अनि
मैले पटक पटक भनेको छु, पटक पटक मैले भनिरहेको छु, किनकि तपाईँहरूलाई पनि त्यस्तो खालको लेखेर तपाईँहरूको बालबच्चाले त्यो खालको पढ्यो भनेदेखि तपाईँहरूको बालबच्चाको मानसिकमा के पर्ला होइन? उहाँहरूको पनि बालबच्चा हो, उहाँहरूको कुनै दोष छैन होइन, किनभने बालबच्चा परिवारको कुनै दोष छैन। गल्ती गरे त्यो ग्राउन्डमा काम गर्ने मान्छेलाई गाली गर्नु होला अथवा फेस टु फेस भन्नु होला। म चाहिँ लेख्दिनँ, फेस टु फेस भन्छु म। उपमेयरज्यूलाई पनि, तपाईँ चाहिँ वडाध्यक्षज्यूलाई पनि, तपाईँ चाहिँ 17को वडाध्यक्षज्यूलाई चाहिँ मैले फेस टु फेस नै भनिहालेँ मैले होइन।
नगर प्रमुखको उमा वडा अध्यक्ष विवेकलाई अनि भन्नुभएको होइन त, हो त्यसरी पनि क्षमता राख्नुपर्छ क्या।
हजुर होइन, फेस टु फेस भन्नुपर्छ कि, फेस टु फेस भन्ने हो होइन, चित्त बुझाउने, जायज कुरो गर्ने हो, सत्य कुरो गर्ने हो।
त्यो बनावटी कुरा गर्ने होइन,
हजुर, नराम्रो काम गर्ने होइन, होइन नराम्रो काम नगरेपछि डर पनि हुँदैन। अनि त्यो भएकोले गर्दा जसलाई चित्त बुझ्दैन फेस टु फेस गरेर भन्नु होला होइन। त्यो खालको लेख्ने काम चाहिँ त्यो कुनामा लुकेर त्यो डरपोक भएर किन लेखिराख्ने होइन, अगाडि भन्ने नि होइन, होइन अगाडि भन्ने बस सकिगयो।
अगाडि भन्नुपर्छ
किनभने उहाँहरूलाई तपाईँ चाहिँ अगाडि भन्यो भनेदेखि आफूलाई पनि चित्त बुझ्छ होइन, अगाडि भनेको थियौँ होइन। त्यो भएकोले गर्दाखेरि हजुरले त्यो खालको बालबच्चा र परिवारहरूलाई चाहिँ लेख्ने काम नगर्नु होला होइन, जसले जे गर्दै
अनि ज्ञान दाइ, अन्तिममा एउटा प्रश्न के छ भने दाइ, जसरी अहिले धरान 10मा श्रमदान भइरहेको छ, जसमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूको पनि सहमति रहेको छ र उहाँले हामीले एउटै प्रश्न गरेको, यो चाहिँ श्रमदाताको तर्फबाट हामीले गरेको थियौँ, जसमा चाहिँ उहाँले के भन्नुभएको छ भने अब हामीले के सोधेका थियौँ भन्दाखेरि जसरी तपाईँ यहाँ अनुगमनको लागि आउनुहुन्छ, यहाँको जुन अवलोकनको लागि आउनुहुन्छ, तर तपाईँले एउटा पनि ढुङ्गा बोक्नु भएको देखेको छैन, ढुङ्गा कहिले बोक्ने भने हामीले सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने अब हिजोको दिनमा बोकिएन, अब आज बोक्यो भने हाम्रो ट्रोल बन्छ, त्यो ट्रोलको कारणले नबोकेको भन्ने कुरा आएको छ।
होइन होइन
दाइ यो खासमा चाहिँ ट्रोल बनाउने चाहिँ कस्ताले बनाउँछ र किन बनाउने र त्यसको उद्देश्य के हुन्छ दाइ?
त्यो हुनु चाहिँ हो पनि। अब हिजो उहाँलाई त्यो उहाँले पनि तपाईँ चाहिँ एउटा भनौँ न एउटा ब्याक सपोर्ट बनाउनु राम्रो कुरो हो, किनकि भोलि तपाईँ चाहिँ नभन्ला सकिँदैन कि। अब हिजोसम्म चाहिँ तपाईँ चाहिँ ढुङ्गा नबोक्ने, आज गएर चाहिँ 84 आउनु लाग्यो, त्यहाँदेखि उसको समर्थक र जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा भ्रम छर्दैछ भनेर भनि नै हाल्छ। त्योभन्दा बरु नगरी बस्नुहोस्, आउनुहुन्छ होइन, त्यो नै ठुलो कुरो। अध्यक्षज्यू आएर हामीलाई हेरिदिँदाखेरि नै हामीलाई तपाईँ चाहिँ ऊर्जा बढ्छ, श्रमदातालाई होइन ऊर्जा बढ्छ।
जस उहाँको समर्थन हजुर
मेयर साहबसँग एउटा समन्वय गरेर उहाँहरूले एउटा धरान बनाउनु, देश बनाउनुलाई अगाडि बढ्नुभएको छ, त्यही नै हाम्रो लागि ठुलो कुरो
होइन। अब उहाँले बोक्नुपर्छ, जसले जे भने पनि अब सुरु गर्नु पर्यो,
होइन। शरीर फेरि एउटै हुँदैन नि नाना। अब म पो ढुङ्गा ड्याङ्की ड्याङ बोक्छु त, बिचरा उहाँ बचपनदेखि काम पनि नगरेको हुनसक्छ, गाह्रो पनि हुन्छ होइन, बानी गर्दै
अब बानी गर्नु पर्यो नि, बानी गर्नु परेन,
बानी गर्नु
गर्दा त हुन्छ।
बानी गर्नु
सानो सानो गरेर सिकाउनुपर्छ नि त्यसो भए अब।
हामीलाई के को टेन्सन छ?
अस्मिता
स्थानीय यस्ता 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 ज्याम्बो स्थानीय, हामीलाई के टेन्सन छ?
धरान 10 होइन?
ल्याउने पकाउने दिने।
धरान 10को।
यो मसला एकछिन छोड्यो भने एकातिर पेलिँदै पऱ्यो।
के छ आज पकाउनु पर्ने अस्मिता?
फिसको ग्रेभी बन्दैछ, फिस यता रोस्ट भइसकेको छ। म यता ग्रेभीको मसला पकाउँदैछु,
फिस ग्रेभीको मसला।
उता अचार बन्दैछ स्पेसल
यता यो चाहिँ अचार।
हजुर भाइ, अब अचार बनाउने ल, दामी बनाइन्छ, पिरो
अचार।
ल यहाँ अचार बन्दैछ।
पिरो हिजो खतरा बनाएको
अच्छा,
तर अलिक ढिलो चाहिँ भयो आज।
ए ठिक छ, ठिक छ,
होइन ढिलो त होइन, टाइम छ, त्यही हो।
ठिकै छ, टाइम छ।
टाइम छ छ
श्याम दादा अलिकति चाँडो आउनुभएकोहरू भोकाउनु भयो, त्यति हो, नत्र भने टाइम छ, 11:30 त हुँदैछ।
छ। दाल यता भात। ओहो खतरा खतरा खतरा। ल
भोकाएको हुन्छ, प्रेसर सुगर हुन्छ।
खोर्सानी।